यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेल्सको राष्ट्रपति चुनावमा डाक्टर प्याट्रिक हर्मिनेलाई जीतको बधाई दिनुभएको छ। क्यानाडाका विदेश मन्त्री अनिता आनन्द भारतको 3 दिने यात्रामा आज साँझ नयाँ दिल्ली आइपुग्नुहुनेछ। भारतीय जनता पार्टीले जम्मू काश्मीरबाट राज्यसभा चुनावका लागि 3 उम्मेद्वारहरूको सूची जारी गरेको छ। पश्चिम बंगालको दुर्गापुरमा एक निजी मेडिकल कलेजका एमबीबीएस छात्रसित भएको सामूहिक दुष्कर्म मामिलामा पुलिसले 3 जनालाई पक्राउ गरेको छ। अनि महिला क्रिकेट विश्वकपमा आज विशाखापट्टनममा भारतको भिडन्त अस्ट्रेलियासित हुनेछ। यो म्याच भारतीय समय अनुसार 3 बजेदेखि शुरू हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेल्सको राष्ट्रपति चुनावमा डाक्टर प्याट्रिक हर्मिनेलाई जीतको बधाई दिनुभएको छ। सोसियल मीडिया पोस्टमा उहाँले भन्नुभयो कि भारत अनि सेसेल्स दुवै हिन्द महासागरसित जोडिएको देश हुन् अनि दुवैको आकांक्षाहरू तथा आवश्यकताहरू पनि समान छन्। श्री मोदीले विश्वास व्यक्त गर्नुभएको छ कि डाक्टर हर्मिनेको कार्यकालमा दुवै देशहरूको वर्षौं पुरानो तथा बहुआयामी सम्बन्ध अझ प्रगाढ हुनेछ। सेसेल्सका विपक्षी नेता प्याट्रिक हर्मिनेले राष्ट्रपति चुनाव जितेका छन्। उहाँले निवर्तमान राष्ट्रपति वावेल रामकलावनलाई रन अफ मतदानमा पराजित गरेका हुन्। श्री हर्मिनेले 52.7% भन्दा अधिक मत प्राप्त गरेको छ, जबकि रामकलावनलाई 47.3% भोट प्राप्त भयो। श्री हर्मिने युनाइटेड सेसेल्स पार्टीका उम्मेद्वार हुनुहुन्थ्यो, जो 4 दशकसम्म सत्तामा रहेपछि वर्ष 2020मा चुनाव हारेका थिए। श्री हर्मिनेलाई जादू टोनाको पक्षधर भएको आरोपमा वर्ष 2023मा पक्राउ गरिएको थियो। उहाँले 2007 देखि 2016 सम्म संसदको अध्यक्ष पनि रहिसक्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो प्रधानमन्त्री मत्स्य सम्पदा योजना अन्तर्गत नागाल्याण्डको मोकोचुङ जिल्लाको जुडिकोङमा भर्चुअल माध्यमद्वारा एकीकृत एक्वा पार्कको आधारशिला राख्नुभयो। यो नागाल्याण्डको पहिलो एक्वा पार्क हुनेछ, जो मत्स्य पालन सम्बन्धी विकास गतिविधिहरूको केन्द्र हुनेछ। एकीकृत एक्वा पार्क माछा अनि बीज उत्पादन माथि केन्द्रित हुनेछ, जसले नागाल्याण्डको मत्स्य पालन क्षेत्रलाई अघि बढाउनमा एक परिवर्तनकारी भूमिका खेल्नेछ। यसले एक व्यापक संसाधन केन्द्रको रूपमा कार्य गर्नेछ, जो मत्स्य उत्पादहरूको निम्ति गुणवत्तापूर्ण जानकारी, बजार सम्पर्क अनि समान मूल्य निर्धारण प्रदान गर्नेछ। एक्वा पार्कले आजीविकाको नयाँ अवसर दिँदछ, शिक्षित बेरोजगार युवाहरूलाई सशक्त बनाउनेछ अनि मत्स्य पालन क्षेत्रमा सतत विकासलाई जोड़ दिनेछ। क्यानाडाका विदेश मन्त्री अनिता आनन्द भारतको 3 दिने यात्रामा आज साँझ नयाँ दिल्ली आइपुग्नुहुनेछ। उहाँले भोलि विदेश मन्त्री सुब्रमण्यम जयशंकरसित वार्ता गर्नुहुनेछ। सुश्री आनन्दले वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलसित पनि भेट गर्नुहुनेछ। यो बैठक दुवै देशहरूबीच व्यापार, विविधता, ऊर्जा परिवर्तन अनि सुरक्षा जस्ता मुद्दाहरूबारे सहयोगको लागि एक रूपरेखा तयार पार्नको लागि भइरहेको छ। सुश्री आनन्द मुम्बई पनि जानुहुनेछ, जहाँ उहाँले निवेश बढाउने, रोजगार सृजन अनि आर्थिक अवसरका लागि कार्यरत क्यानाडा अनि भारतका कम्पनीहरूसित बैठक गर्नुहुनेछ। भारतीय जनता पार्टीले जम्मू काश्मीरबाट राज्यसभा चुनावका लागि 3 उम्मेद्वारहरूको सूची जारी गरेको छ। यसमा गुलाम मोहम्मद मीर, राकेश महाजन अनि सतपाल शर्मा सामेल छन्। जम्मू काश्मीरको 4 राज्यसभा सीटहरूका लागि यसै महिनाको 24 तारिक मतदान हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले वस्तु अनि सेवा कर अर्थात जीएसटी बचत उत्सवको घोषणा गत महिनाको 22 तारिक गर्नुभएको थियो, जसको लाभ पूरा देशलाई प्राप्त भइरहेको छ। आज एक नजर उत्तर प्रदेशमा विभिन्न उद्योगहरूमा यसको सकारात्मक प्रभावमाथि।
नई जीएसटी सुधार उत्तर प्रदेश के कारीगरों, किसानों और छोटे उद्यमों के लिए एक बड़ा बढ़ावा है। संशोधित दरों के तहत कई वस्तुओं पर अब कम कर लगेगा, जिससे स्थानीय उत्पाद अधिक किफायती हो जाएंगे और पारंपरिक उद्योगों को बढ़ावा मिलेगा। यह सुधार राज्य के पारंपरिक शिल्प और कपड़ा क्षेत्रों के लिए विशेष महत्व रखता है।
कानपुर और आगरा के चमड़ा और जूता उद्योग, जिनमें 10 लाख से ज्यादा कर्मचारी कार्यरत हैं, लाभान्वित होंगे, क्योंकि 2,500 रुपए तक की कीमत वाली वस्तुओं पर अब केवल 5% जीएसटी लगेगी। इसी तरह लखनऊ के चिकनकारी जैसे हस्तकढ़ाई की कृतियां उपभोक्ताओं के लिए अधिक सुलभ हो जाएंगे, क्योंकि इस पर सिर्फ 5% स्लैब रखा गया है, जिससे इन शिल्पों पर अपनी आजीविका के लिए निर्भर हजारों कारीगरों को राहत मिलेगी। वहीं फिरोजाबाद के जीआई टैग कांच शिल्प को भी बढ़ावा मिलेगा, क्योंकि कांच के बर्तनों और चूड़ियों पर जीएसटी घटाकर 5% कर दिया गया है, जिससे ये वस्तुएं 6 से 7% सस्ती हो गई हैं। संशोधित दरों के साथ अगली पीढ़ी के जीएसटी सुधारों का उद्देश्य उपभोक्ताओं के लिए सामर्थ्य बढ़ाना और कारीगरों के मार्जिन में सुधार करना है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालको दुर्गापुरमा एक निजी मेडिकल कलेजका एमबीबीएस छात्रसित भएको सामूहिक दुष्कर्म मामिलामा पुलिसले 3 जनालाई पक्राउ गरेको छ। उनीहरू सबै बिजरा गाउँका हुन्। उनीहरूलाई आज अदालतमा पेश गरिनेछ। यसैबीच पुलिसले बिजरा गाउँ अनि छेउछाउको इलाकाहरूमा ड्रोनद्वारा व्यापक खोजी अभियान चलाइरहेको छ। पीड़िताका साथीसित पनि सोधपुछ गरिँदैछ। अफगानिस्तानमा राजधानी काबुल सहित अन्य विभिन्न स्थानहरूमा पाकिस्तानको हवाई हमलापछि अफगानिस्तानको जवाबी कार्यवाहीमा कम्तीमा पनि 15 पाकिस्तानी सैनिक मारिएका छन् अनि अन्य धेरैलाई बन्धक बनाइएको छ। दुवै देशबीच हिजो राति सीमामा भीषण संघर्ष भयो। तालिबानले बहरमपुर जिल्लामा डुरन्ड रेखा नजिक पाकिस्तानी सेनाको चौकीहरूमा हमला गर्यो अनि अन्य 3 चौकीहरूमा कब्जा गरेर हतियार तथा गोली बारूदलाई आफ्नो नियन्त्रणमा लिएको थियो। तालिबानले सीमा क्षेत्रमा 7 स्थानहरूमा पाकिस्तानी चौकीमाथि हमला गरेको दावी गरेको छ, जसमा हेलमन्ड, कण्डाहार, जाबुल, पत्तिका, खोस्ट, नागरहार अनि कुनार सामेल छन्। एक रिपोर्ट।
इस सप्ताह काबुल में पाकिस्तान के हवाई हमले के बाद तालिबान ने पाकिस्तान की सैन्य चौकी पर हमला किया है। अफगानिस्तान में हवाई हमलों के बाद तालिबान के सुरक्षा बलों ने सशस्त्र जवाबी कार्रवाई में पाकिस्तान की सैन्य टुकड़ियों पर हमले किए। उन्होंने दक्षिणी प्रांत हेलमंद में पाकिस्तान की 2 सीमा चौकियों पर कब्जा करने का भी दावा किया है। बृहस्पतिवार को राजधानी काबुल में 2 और दक्षिण पूर्व अफगानिस्तान में एक विस्फोट हुआ। तालिबान ने इन हमलों के संबंध में पाकिस्तान पर अपनी संप्रभुता का उल्लंघन करने का आरोप लगाया है। पिछले कुछ महीनों से अफगानिस्तान और पाकिस्तान के बीच संबंध तनावपूर्ण बने हुए हैं। विश्व दर्पण के लिए मैं मुकेश कुमार बल।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले डेन स्केविनोलाई राष्ट्रपति कार्यालयको प्रमुख घोषित गर्नुभएको छ। उहाँले सर्जियो गौरको स्थान लिनुहुनेछ, जसलाई भारतमा अमेरिकाको राजदूत नियुक्त गरिएको छ। चीनले भनेको छ, अमेरिकाले चीनको सामानहरूमाथि 100% शुल्क लगाउने फैसला गरेर दोहोरो परिचय दिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दुर्लभ खनिजहरूको निर्यातमाथि चीनको नयाँ प्रतिबन्धहरूको जवाबमा 1 नोभेम्बरदेखि चीनमाथि 100% अतिरिक्त शुल्क लगाउने घोषणा गरेका छन्। अमेरिकाले राष्ट्रपति सी जिनपिङसित यसै महिनाको अन्त्यमा प्रस्तावित बैठक पनि रद्द गर्ने धम्की दिएको छ। चीनको वाणिज्य मन्त्रालयले भनेको छ, दुर्लभ खनिजहरूको निर्यातलाई नियन्त्रण गर्नको लागि समय समयमा उपाय गरिनु एक सामान्य कुरा हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प आज इजरायल अनि मिश्रको भ्रमणमा जानुहुनेछ। उहाँले आज इजरायलको संसदलाई सम्बोधित गर्नुहुनेछ अनि गाजा शान्ति सम्झौताको हस्ताक्षर समारोहमा पनि सामेल हुनुहुनेछ। महिला क्रिकेट विश्वकपमा आज विशाखापट्टनममा भारतको भिडन्त अस्ट्रेलियासित हुनेछ। यो म्याच भारतीय समय अनुसार 3 बजे शुरू हुनेछ। भारतले अहिलेसम्म दुईवटा म्याच जितेको छ भने एउटा म्याच हारेको छ। अर्कोतर्फ भारत अनि वेस्ट इन्डिज बीच दिल्लीमा चलिरहेको दोस्रो टेस्ट म्याचको आज तेस्रो दिन वेस्ट इन्डिज पहिलो पारीमा 248 रनमा अल आउट भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेल्सको राष्ट्रपति चुनावमा डाक्टर प्याट्रिक हर्मिनेलाई जीतको बधाई दिनुभएको छ। क्यानाडाका विदेश मन्त्री अनिता आनन्द भारतको 3 दिने यात्रामा आज साँझ नयाँ दिल्ली आइपुग्नुहुनेछ। भारतीय जनता पार्टीले जम्मू काश्मीरबाट राज्यसभा चुनावका लागि 3 उम्मेद्वारहरूको सूची जारी गरेको छ। पश्चिम बंगालको दुर्गापुरमा एक निजी मेडिकल कलेजका एमबीबीएस छात्रसित भएको सामूहिक दुष्कर्म मामिलामा पुलिसले 3 जनालाई पक्राउ गरेको।
छ। अनि महिला क्रिकेट विश्वकपमा आज विशाखापट्टनममा भारतको भिडन्त अस्ट्रेलियासित हुनेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचारको श्रृंखला लिएर 3:45मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।